भ्रष्टाचार विरोधी अभियानमा लामो समयदेखि लाग्नुभएका र पछिल्लो समय अनसनरत डाक्टर गोविन्द केसीलाई हिजो राति प्रहरीले पक्राउ गरेको छ। डाक्टर केसीको रिहाईको लागि भन्दै थुप्रै युवाहरू र राजनीतिक दलका नेताहरू समेत अहिले सडकमा उत्रिएका छन्। यस विषयमा धेरैले विभिन्न कोणबाट टिप्पणीहरू, प्रतिक्रियाहरू दिइराखेको अवस्था छ। आज हामीसँग नेपाल आजमा यही विषयमा बोल्नका लागि अरुण कुमार सुवेदी हुनुहुन्छ। उहाँसँग यही विषयमा केन्द्रित रहेर हामी अन्तर्वार्ता गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
यो प्रहरीले हिजो मात्रै डाक्टर गोविन्द केसीलाई पक्राउ गरेको छ। यसको केसीको पक्षमा धेरै मान्छेहरू अहिले सडकमा पनि उत्रेका छन् अथवा अदालत कै विरुद्धमा। यो तपाईँले कसरी हेर्नुभएको छ यो घटना? केसीलाई साँच्चीकै अन्याय भएको अथवा केसीले त्यो न्यायको पक्षमा लागिरहेका छन्?
होइन, यो कुरामा मैले त्यति धेरै महत्त्व दिएर र चाख लिएर बोल्न चाहेको विषय चाहिँ होइन। तर जब सामाजिक र राजनीतिक रूपमा एउटा मुद्दाको रूप भएर यो स्थापित भयो र तपाईँहरूले पनि सोध्नुभयो भनेर पछि केही बोल्नै पर्यो। अब गिरफ्तार गरेको बारेमा त स्वयं प्रधानमन्त्री नै आश्चर्यमा पर्नु भएको छ। अब मैले के बोल्ने? आज मात्रै बिहान प्रधानमन्त्रीको प्रतिक्रिया हेरिरहेको थिएँ पत्रिकामा। म गृह मन्त्रालय पनि सम्हालेको मान्छे, मैलाई जानकारी छैन कसरी गिरफ्तार भयो भनेर। अब हाम्रो शासन सत्ता र सरकार कसरी चल्छ र अब कस्तो अवस्थामा छ भन्ने बुझ्नलाई त्यो नै काफी छ। जहाँसम्म अहिले अदालतले एउटा निश्चित विषयमा सम्पादन गरेको न्यायको बारेलाई लिएर डाक्टर केसीले जे अनसन बस्छु भनेर सर्वोच्च अदालतका सामान्य प्रधान न्यायाधीशको बारेमा जे कुरा गर्नुभयो, अब डाक्टर केसीको छवि भएको मानिसले त्यसरी यो कुरा गर्न मिल्ने कि नमिल्ने त्यो आफैमा बडो विश्लेषण र सोचनीय विषय हो। अब अदालतले न्याय सम्पादन गर्यो, त्यो न्याय सम्पादन भएपछि डाक्टर शशि शर्मा जम्मा 4 दिन चाहिँ डिन हुन्छन्। 4 दिन डिन हुनका लागि जे कुरो भ्रष्टाचारको कुरो डाक्टर केसीले उठाउनु भएको छ र म शशि शर्मालाई पनि जसरी जान्दछु, डाक्टर शशि शर्मालाई व्यक्तिगत रूपमा पनि र उहाँको सार्वजनिक छवि पनि जुन छ डाक्टर शशि शर्माको, ती सबैलाई आधार मानेर हेर्दाखेरि 4 दिनका लागि डिन हुनलाई न कसैले त्यत्रो खर्च गर्छ न कसैले त्यत्रो खर्च माग्छ। सिधा कुरो यसो पब्लिकले बुझ्ने भाषा क्या। त्यसकारण भ्रष्टाचारसँग सम्बन्धित नै भएर यो न्याय सम्पादन भयो भन्ने कुरा चाहिँ मेरो गलाबाट उत्रिरहेको छैन। यसको अर्थ यो होइन कि डाक्टर केसीको सार्वजनिक इमेज र उहाँको चाहिँ त मानवताप्रतिको इमान्दारिता र उहाँले विगतमा उठाइरहनुभएका केही महत्त्वपूर्ण विषयहरूमा मेरो असहमति भएको होइन, तर यो चाहिँ मलाई चाहिँ गलाबाट उत्रि नरहेको विषय हो। अदालतले निश्चय पनि त्यसरी ठाडै चाहिँ कुनै कुराको एउटा आधार नभई न्याय सम्पादन गर्छ भन्ने मलाई लाग्दैन। र प्रजातन्त्रका लागि लामो लडाइँ लडेको मान्छे म आफै स्वयं भएको हुनाले, जसको एउटा अपरिहार्य पक्ष भने स्वतन्त्र न्यायपालिका पनि हो। तर विवादास्पद चाहिँ नि अदालतका विवादास्पद निर्णय र अनपेक्षित यो कार्यविधि बाहिर गएर अनपेक्षित रूपमा न्यायाधीशहरू सक्रिय भएका विषयहरूलाई सडकबाटै समर्थन गर्न एक थरी निक्लिने र एउटा न्यायको आधारभूत सिद्धान्त अनुसार भएका केही फैसलाहरूलाई तिनै मान्छेहरूले फेरि चाहिँ मात्र कसैले भ्रष्टाचारको भनेर अथवा कसैले पक्षपातको भनेर फेरि विवादमा लिएर आउने जुन न्याय सम्पादन प्रणाली र न्यायपालिकालाई सडकको विषयवस्तु बनाइयो र गैर सरकारी संस्थाहरूको प्रत्यक्ष संलग्नतामा सडकमा चाहिँ रिटायर्ड न्यायमूर्तिहरू पनि, अवकाश प्राप्त न्यायमूर्तिहरू पनि आउने जुन अवस्था निर्माण भयो, यो चाहिँ अत्यन्तै अस्वस्थ अवस्था हो। यो चाहिँ रोकिनुपर्छ। न्याय प्रणालीमा चित्त बुझेन भने पुनरावलोकनको पनि व्यवस्था छ नि त, पुनरावलोकनको लागि निवेदन पनि दिन सकिन्छ।
न्याय अब त्यो भएन भने अब त नयाँ निर्वाचन प्रणाली अनुसार संसद गठन हुँदैछ, प्रधानमन्त्रीलाई संसदमा निवेदन दिएर चाहिँ उहाँलाई महाभियोग लगाऊ भनेर भन्न पनि सकिन्छ। अनि धेरै उपायहरू छन्, तर न्याय सम्पादन प्रणालीको सडककरण चाहिँ वाञ्छनीय होइन। र डाक्टर केसीको स्वच्छ जुन छवि छ त्यसको चाहिँ मतलब गलत किसिमले जुन स्याबोटेज गरिँदैछ यो पनि आफैमा गम्भीर कुरा हो।
तर न्यायपालिकाले गरेका निर्णयहरू केही विवादास्पद पनि भएका उदाहरणहरू छन्, अथवा यसरी सडकमाबाट चाहिँ न्यायपालिकाको निर्णयमाथि सडकबाट केही असन्तुष्टिहरू जनाउनु त लोकतन्त्रको पनि एउटा अभ्यासको रूपमा बुझ्न सकिँदैन,
होइन, लेख्न पाइन्छ होइन, तर जुन शब्दहरू पदावलीहरू प्रयोग भएका छन् ती स्वयंमै एउटा स्वतन्त्र न्यायपालिकाको सिद्धान्तका विपरीतका शब्दहरू धेरै प्रयोग भएको मैले पनि देखेँ, पढेँ बिहान सबै। यसमा कस्तो हुन्छ भन्नुहुन्छ भने न्यायपालिकाले गरेका निर्णयहरू पार्लियामेन्टले उल्टाइदिन पनि सक्छ। सार्वभौम सत्ता सम्पन्न जनताको निकाय भनेको त पार्लियामेन्ट हो प्रजातान्त्रिक पद्धतिमा। यी संसारमा यस्ता धेरै केसहरू भएका छन् जुन न्यायपालिकाले प्रचलित कानुन र संविधान अनुसार त ठिक गर्यो, तर त्यो चाहिँ जनप्रतिनिधिहरूलाई चित्त बुझेन। एउटा चाहिँ अमेरिकाको केस छ, ड्रेड स्कटको केस छ। ड्रेड स्कट चाहिँ एउटा कालो स्लेब दास थियो। अमेरिका त दुई भागमा विभाजन थियो, एउटा दास राख्न पाइने आधा भाग थियो दक्षिणी भाग, उत्तरी भाग दास फ्री स्टेट भन्थ्यो, दास राख्न पाइन्न थियो। त्यो ड्रेड स्कट भन्ने मान्छे दास राख्न पाइने स्लेब स्टेटबाट फ्री स्टेटमा गयो, जहाँ दास राख्न नपाइने स्टेट। अनि मेरो सम्पत्ति चाहिँ फलान ठाउँ भएको हुनाले पाऊँ भनेर उसको मालिकले मुद्दा हाल्यो। मुद्दा हाल्दाखेरि प्रचलित कानुन बामोजिम त्यो सम्पत्ति भएको हुनाले फिर्ता गर्नुपर्ने भयो। तर पार्लियामेन्टले के भन्यो, हामी फेडरल कोर्टको निर्णय मान्दैनौँ, ड्रेड स्कट फ्री स्टेटमा आएको हुनाले ऊ फ्री सिटिजन हो, कुनै दासको रूपमा फिर्ता गर्न सकिन्न भनेर यो चाहिँ के भने अमेरिकन जुन गृहयुद्ध भयो नि त्यसको पहिली भएको घटना हो। यस्ता घटना ब्रिटिसमा पनि कोर्टको इतिहासमा पनि छन्, भारतीय कोर्टको इतिहासमा पनि यस्ता धेरै घटनाहरू छन्। तर त्यसलाई कुनै पनि प्रजातान्त्रिक मुलुकमा यसरी सडककरण गरेर अस्वस्थ र अभद्र शब्दहरू चाहिँ प्रयोग गरिएका छैनन्। त्यो आपत्तिजनक कुरा हो। गोपाल पराजुली, सम्माननीय गोपाल पराजुलीबाट न्याय सम्पादनमा त्रुटि भयो होला, त्यो म त्यसको विज्ञ होइन, तर त्यो भयो भने त्यही पुनरावलोकन गर्न पब्लिक इन्ट्रेस्ट लिटिगेसन हाल्नको सट्टा त्यसलाई चाहिँ तपाईँ अनसन बसेर न्यायाधीशलाई राजीनामा गर, अनसन बसेर सार्वभौमसत्ता सम्पन्न जनताले निर्वाचन गरेको प्रधानमन्त्रीलाई राजीनामा गर भने यो कुरो कहाँसम्म स्वस्थकर हुन्छ?
अथवा चाहिँ
त्यसकारण कुनै पनि पब्लिक फिगरले यस्ता कुरामा आफ्नो अडान राख्दाखेरि यी मान्यताहरू र यी प्रचलनहरूलाई मध्यनजर गर्नुपर्छ। इमान्दारितापूर्वक गरिएको कामबाट खराब परिणति आयो भने त्यो पनि चाहिँ मतलब त्यो इमान्दार व्यक्तिको पक्षमा पनि हुँदैन त्यो।
चाहिँ यो रिटायर भएका पूर्व भनौँ न प्रधान न्यायाधीशहरू पनि सडकमा यसरी ओर्लिएर आन्दोलन गर्दाखेरि त हामीले प्रधान न्यायाधीशहरूप्रति पनि कसरी विश्वास गर्ने त अब अहिले
हो? यसबाट निश्चय पनि न्यायपालिकाको गरिमा चाहिँ विगत केही समयदेखि घट्दै गएको छ, यो कुरो निश्चय हो। यो होइन कि सरकारका अरू निकायहरूको गरिमा बढ्दै गएको छ, सरकारका सम्पूर्ण निकायहरूको गरिमा घट्दै गएको छ, विश्वसनीयता घट्दै गएको छ। यो चाहिँ हामीहरूको राजनीतिक अराजकता र प्रशासनिक अराजकताप्रति हामीहरू अग्रसर भइरहेका त छैनौँ भनेर गम्भीर प्रश्न खडा भएको छ। यो भनेको फेल स्टेट, असफल राष्ट्रप्रतिको
सङ्केत
यात्राको सङ्केत हो। अनि त्यो सँगसँगै इकोनोमीमा पनि त्यस्तै गम्भीर स्थितिहरू देखा परिरहेका छन्। तपाईँको प्रशासनिक राजनीतिक रूपले पनि हामी चाहिँ असफल राष्ट्रतर्फ को गन्तव्यमा जाने र अर्थ व्यवस्था पनि त्यही गन्तव्यमा गयो भने त निकट भविष्यमा हामी नियन्त्रित अराजकतामा त यो जाँदै नै छ। नियन्त्रित अराजकताबाट अनियन्त्रित अराजकतामा गयौँ भने चाहिँ धेरै ठुलो अप्ठ्यारो स्थिति र हामी विकराल समस्यामा पर्न सक्छौँ।
अथवा जस्तो प्रधानमन्त्रीले पनि दिएको स्टेटमेन्टलाई हेर्ने हो भने जनप्रतिनिधिहरू र न्यायपालिका बिचको चाहिँ समन्वय अथवा यिनीहरूको दूरी बढेको अथवा यो बिचको वैमनस्यता
होइन, त्यो त दूरी त हुन्छ नै। आवश्यक पर्दाखेरि संविधानले व्यवस्था गरेका सम्बन्धहरू बाहेक जनप्रतिनिधि, कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिकाको सम्बन्ध स्थापित हुनु पनि हुँदैन। यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो राम्रो कुरा हो। प्रधान न्यायाधीशले के न्याय सम्पादन गर्दैछन् भनेर प्रधानमन्त्रीलाई चाहिँ थाहा हुनु यो शोभनीय कुरो होइन, त्यसकारण थाहा थिएन होला।
पक्राउ गर्ने कुरा त थाहा हुनु पर्यो होइन।
तर पक्राउ गर्ने कुरो अदालतले मानहानि भनेर अदालतमा अर्को निवेदन पर्यो, त्यसको आधारमा अदालतले चाहिँ हाजिर गराउनु भन्यो। हाजिर गराउनु भनेपछि त उनलाई जुन चाहिँ एउटा अपराधी पक्रिए जस्तो जुन शैलीमा पक्रियो र अझ गजब कुरो त के भने गृह मन्त्रालयको समेत कारोबार सम्हालेका प्रधानमन्त्रीलाई पनि थाहा नभई जुन गिरफ्तार गरेर लिएर गइयो, प्रधानमन्त्रीकै भाषामा आएको आजको वक्तव्य सत्य हो भने त्यो चाहिँ अनौठो विषय भनेको छ।
अघि यहाँले भन्नुभएको थियो नि जस्तो सडकीकरण गरियो भन्ने कुरालाई चाहिँ थोरै कोट्याउन, जस्तो यो के भनेपछि डाक्टर केसी म्यानिपुलेटेड पनि हुन सक्छन्, त्यस्तो आशंका लाग्छ तपाईँलाई?
आफ्नो सघन सम्बन्ध नभएको मान्छेलाई को बारेमा अन्तिम निर्णयात्मक कुरा भन्न चाहिँ बुद्धिमानी होइन। अब मेरो कुनै पनि सघन सम्बन्ध भएका मान्छे डाक्टर केसी होइनन्। बाहिरबाट उहाँको आवरण हेर्दा र उहाँको प्रस्तुति हेर्दाखेरि कुनै स्वार्थमा काम गर्ने मान्छे हुन् भन्ने पनि मलाई लाग्दैन। तर उहाँले जसरी अहिले अगाडि बढिराख्नु भएको छ त्यसैले त्यहाँ उहाँलाई चाहिँ कुनै किसिमले दुरुपयोग गरिएको त होइन भनेर शङ्का गर्ने पनि यथेष्ट ठाउँहरू छन्।
भनेपछि उहाँसँग आन्दोलनमा आएका मान्छेहरू केही भेस्टेड इन्ट्रेस्टेडबाट पनि आएका हुन सक्छन्।
अब आन्दोलनमा आएका सबैको भेस्टेड इन्ट्रेस्ट भनेर छ भनेर म भन्न सक्दिनँ। इमोसनल्ली पनि मान्छे आएका हुन्छन्। मान्छे त इमोसनले चाहिँ मतलब ड्राइभ हुने पनि प्राणी हो नि त। इमोसनले ड्राइभ भएर कतिले चाहिँ कुकर्म गरेका पनि उदाहरण प्रशस्त छन्, कसैले आत्महत्या गरेका उदाहरणहरू पनि छन्, होइन, कोही पागल भएका उदाहरणहरू पनि छन्, अनि बस आएका मान्छेहरू पनि हुन सक्छन्। विश्लेषण गरेर त यो जुन मुद्दा हो, यो मुद्दा ठिक भनेर आएका मान्छेहरू पनि हुन सक्छन्। यसलाई तिनीहरू सबै चाहिँ मतलब गलत नियतबाट कसैले परिचालित गरेका मान्छे हुन् भनेर चाहिँ भन्न ठिक होइन।
तर यो सिभिल सोसाइटीहरूले चाहिँ कस्तो भूमिका खेल्न सक्छन् यस्तो यो खालको घटनामा, अथवा चाहिँ उनीहरूको पनि के संलग्नता छ?
अनि यस्तो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने यो अहिलेको जुन हामी धेरै कुरा असल पनि असल कुरा कम र कमसल कुरा भारतबाट बढी चाहिँ भारतबाट सिक्ने गर्छौँ। अन्ना हजारेको इमान्दारिता र अन्ना हजारेको इतिहासको आवरणमा अरविन्द केजरीवाल
नेता भए
जस्तो मान्छे निक्लियो, जसले राष्ट्रिय राजनीतिको गेम पनि बिगारिदियो र राष्ट्रिय राजनीति र खास गरिकन दिल्ली सहरको राजनीतिलाई अन्तर्राष्ट्रिय यो गैर सरकारी संस्था माफिया, विदेशी गैर सरकारी संस्था माफियाको चाहिँ एजेन्डा अन्तर्गत नेतृत्व गर्यो। त्यसका अन्ना हजारे जस्तो मान्छेबाट अरविन्द केजरीवाल जस्तो व्यक्ति स्थापित हुँदो रहेछ भने डाक्टर केसीको चाहिँ मतलब इमेज छविबाट अर्को केजरीवाल यहाँ आउँदैन भन्ने कुनै छैन, कोही ग्यारेन्टी छैन। यस्ता म्यानिपुलेसनहरू प्रशस्त भएका छन्।
यसको मतलब त्यो को
यो म्यानिपुलेसन भएर तपाईँले भारतमै हेर्नुभयो भने के अरे करपात्री जस्तो स्वामीलाई प्रयोग गरेर इन्दिरा गान्धीको उदय भयो। पछि करपात्रीकै नेतृत्वमा भएको चाहिँ त गो र चाहिँ सन्त जुलुस माथि प्रहार गरेर सयौँ गोवध र सयौँ सन्तहरूको वध भएको छ इन्दिरा गान्धीबाट। जबकि इन्दिरा गान्धीलाई प्रधानमन्त्री चाहिँ करपात्री लगायत विनोबा भावे करपात्रीको आशीर्वाद नभएको भए जतिखेर चाहिँ लालबहादुर शास्त्री मरे पछाडि इन्दिरा गान्धी नेता भइन्, इन्दिरा गान्धीजीलाई चाहिँ को नेता हुने सम्भावनै थिएन। त्यसरी दुरुपयोग गरेका इतिहास पनि हाम्रै छिमेकमा छन्।
भनेपछि दोस्रो केजरीवाल को हुन सक्ला?
हो, त्यसको खोजी चाहिँ म पनि गर्दैछु।
जस्तो उहाँसँग प्रत्यक्ष रूपमा जोडिएका नागरिक समाजका केही मान्छेहरू पनि छन्, जस्तै नामै भन्दाखेरि दीक्षितहरू पनि संलग्न भएको नागरिक समाजले पनि उनलाई समर्थन गरेको छ केसीलाई।
हुन सक्छ। अनि समर्थनमा अब उहाँहरू उभिएको देखेको छु। त्यसैका आधारमा चाहिँ म त उहाँ नै भविष्यको केजरीवाल हो भनेर भन्न त मलाई मिलेन। फेरि अब यत्रो ठुलो मिडिया ताइकुन भएर स्थापित भएको मान्छेसित पङ्गा लिएर म जस्तो अकिञ्चन पात्र समाप्त हुन पनि म चाहन्न।
तर एउटा कुरा जस्तो तपाईँको अनुसार त जस्तो केजरीवाल जसरी जन्मियो त्यस्तै अर्को यहाँ आउन सक्छ, यसको तपाईँको यो मतलब कि जे भइराखेको छ ठिक भइराखेको छ अहिले चाहिँ, अथवा इन्डियाको सवालमा काङ्ग्रेस अहिले अथवा बीजेपीले गरिराखेको जे थियो ठिक थियो, केजरीवाल आउने बित्तिकै बिग्रेको पनि त होइन नि।
त्यसको प्रसव त भइरहेको छ।
जो चाहिँ नेपालको सन्दर्भमा ल्याएर हेर्दाखेरि अहिले जे भइराखेको छ ठिक छ।
होइन, म केजरीवाल जस्तो चाहिँ म त राजनीतिक झिल्केहरू भन्ने गर्छु म यिनीहरूलाई, होइन। यस्तो प्रकारको झिल्के राजनीति, यो जुन केजरीवाल अथवा केजरीवालको साटमा अर्को कुनै वाल आएर चाहिँ राजनीतिमा बिग्रिने होइन, तर त्यस पछाडिको अब्जेक्टिभ उद्देश्य, छद्म उद्देश्य के हो त्यसले चाहिँ हो राजनीतिलाई बिगार्ने र देशको समस्त चाहिँ मतलब प्रशासनिकदेखि लिएर धेरै पक्षमा बिगार्ने चाहिँ। जस्तो यसपालि यो एउटा केजरीवाल पक्ष भयो, अर्को तपाईँले गुजरात इलेक्सनलाई हेर्नुभयो भने कस्तो देखियो भन्नुहुन्छ भने अब गुजरातमा धेरै पछाडि जब भारतको संविधानले पनि 10 वर्षलाई मात्रै भनेको आरक्षण यत्रो वर्ष भारतले बोकेर आइसक्यो, एउटा धुवाधार युवा यो समयमा आएर जातीय आरक्षण र जातिवादको मुद्दालाई अगाडि सारेर मूल प्रवाहको एउटा राजनीतिक दललाई ब्ल्याकमेलिङ गरेर आफ्नो सहयात्री बनाउँछ र अर्को राजनीतिक दललाई चाहिँ म धुलो चटाउँछु भनेर अगाडि बढेको देख्नु पनि हार्दिक पटेल।
हार्दिक पटेल
अनि त्यहाँ चाहिँ त्यहाँ अर्को देख्नु तपाईँले पढ्नुभयो होला सायद, र त्यो कुरालाई जिग्नेश मेवाणी, हार्दिक पटेलहरूको जुन युवाहरूको तिकडी अगाडि बढाइयो र त्यसलाई चाहिँ एउटा कार्डिनल, अहमदाबादको कार्डिनल, चाहिँ अहमदाबाद चर्चको कार्डिनलले यिनीहरूलाई सहयोग गर्नु भनेर एउटा चाहिँ पत्राचारै गरे सबै आफ्नो सम्प्रदायका गुजरातभरिका मानिसहरूलाई। यो कसले प्ले गरेको थियो त? आखिर यत्रो वर्ष पछाडि जातीय मुद्दा, गुजरातमा जातीय मुद्दा सकिसकेको थियो त जातीय मुद्दा स्थापित गरियो। भारतका यस्ता नकारात्मक राजनीतिका बाछिटा त नेपालमा आउँछन् आउँछन्। भोलि डाक्टर केसीलाई अगाडि राखेर कुनै जिग्नेश मेवाणी, हार्दिक पटेल र केजरीवाल आउँदैन भन्ने के छ? र हाम्रो समाज विभाजन हुँदैन भन्नेको प्रत्याभूति के छ?
यसको
त्यसकारण उहाँ म कसरी स्याबोटेज त भइरहेको छैन, मेरा पछाडि को को मान्छे आएका छन्, के के हुन सक्छन्, कसले मलाई चाहिँ मतलब पर्दा पछाडिबाट उपयोग त गरिरहेका छैन भनेर चाहिँ मतलब आफैको बारेमा उहाँले चाहिँ मतलब विश्लेषण गर्नुपर्ने पनि स्थिति आएको छ भन्ने मेरो चाहिँ सुझाव हो। गर्नु नगर्नु उहाँको कुरा हो, तर म पर्सनल्ली डाक्टर केसी चाहिँ मतलब खराब मान्छे चाहिँ म भन्दिनँ।
तर छ नि जस्तो, तर छ नि यस्तो यस्तो कुराहरू
तर उहाँले उठाएका केही मुद्दाहरूमा मैले भने पहिले पनि उठाएँ, म समर्थन गर्न त्यहाँ पनि गइनँ, विरोध गरेर पनि हिँडिनँ। यद्यपि विरोध गर्ने धेरै मान्छेहरू थिए, तर एउटा मुद्दा डाक्टर केसीले नउठाएकोमा म चाहिँ मैले त्यतिखेर पनि काहीँ म बोलेको पनि छु, लेखेको पनि छु सायद। सबभन्दा जड उहाँले जुन स्वास्थ्यको कुरा गर्नुभएको छ र स्वास्थ्यसँग सम्बन्धित शिक्षाको कुरा गर्नुभएको छ, उहाँ त्यो क्षेत्र भएको हुनाले, तर म समष्टिगत रूपमा स्वास्थ्य र शिक्षा र सामाजिक क्षेत्रको कुरा गरिरहेको छु। शिक्षा र स्वास्थ्यको पूर्ण प्रत्याभूति दिने काम राज्यको हो। त्यसकारण सबै शिक्षालयको राष्ट्रियकरण हुनुपर्छ र अस्पताल निजी क्षेत्रलाई दिने हो भने पनि कमसेकम स्वास्थ्य बिमाहरूको व्यवस्था हुनुपर्छ भनेर यो ब्रोड स्पेक्ट्रममा मानिसहरूलाई त्यो त भलो हुने कुरो चाहिँ उठेन। मेडिकल शिक्षाको क्वालिटीको बारेमा कुरा उठाउनु भयो, स्वागत योग्य कुरा हो, होइन? तर तर यो कुरो चाहिँ उहाँले किन उठाउनु भएन भनेर मैले पहिले पनि प्रश्न उठाएको थिएँ, अहिले पनि मेरो त्यो प्रश्न यथावत छ, सम्भवतः उहाँले उठाउनु होला यो कुरा।
तर सन् तपाईँले भनेअनुसार त कस्तो भयो भनेदेखि एउटा अल्टरनेटिभ फोर्सले केही कुराहरू उठाउनै नपाउने भन्ने पनि त भएन नि त, एउटा दबाब समूह त चाहिरहेको छ नि। जस्तो ठिक र बेठिक
दबाब समूह यथेष्ट छ होइन, तपाईँ दबाब समूह यहाँभन्दा के हो त? काङ्ग्रेसको लागि एमाले दबाब समूह, एमालेका लागि माओवादी दबाब समूह, माओवादीका लागि काङ्ग्रेस दबाब समूह। ए बाबा, पोलिटिकल सेक्टरमा त दबाब समूहै समूह छन्
उनीहरू त पार्लियामेन्टमा छन् नि, उनीहरू त पार्लियामेन्टमा छन्, क्याबिनेटमा सँगै छन् उनीहरू।
होइन, पिपुल पनि छन्। तल म एक्लो मान्छे चाहिँ सबभन्दा धेरै ठुलो होइन, मैले मेरो सबभन्दा ठुलो आधार छ भन्ने सार्वभौम जनताले विधिवत रूपमा निर्वाचन गरेका प्रतिनिधि र उनीहरूको विधिवत रूपमा रहेका गाउँ गाउँका एकाइहरूलाई चाहिँ इग्नोर गर्न मिल्छ? म एक्लो चाहिँ नागरिक समाज भनेर म छरपष्ट मान्छे चाहिँ सबभन्दा ठुलो, अनि विविध रूपमा प्रजातान्त्रिक अभ्यासद्वारा बारम्बार चाहिँ खरो उत्रिएका, प्रजातान्त्रिक कसीमा खरो उत्रिएका चाहिँ जुन प्रतिनिधिहरू छन् ती चाहिँ भ्रष्टै भ्रष्ट, खराबै खराब भनेर कुरा गर्न मिल्छ? र त्यही सिस्टमले ल्याएको न्यायपालिकाको बारेमा एउटा एक्लो व्यक्तिले जहिले तहिले बिट्रे गर्न मिल्छ?
डाक्टर केसीलाई पक्राउ गरे पछाडि यही सन्दर्भमा जोडेर यहाँले ट्विट पनि गर्नुभएको थियो एउटा, अदालत र डाक्टर केसीको जुहारीको कारणले यदि राजनीतिक प्रोसेसमा अन्यथा भयो भने नेताजीहरू हेरेका हेरै हुन्छन् कि भन्ने खालको आशंकासहित एउटा केही ट्विट गर्नुभएको थियो यहाँले, त्यसको तात्पर्य के हो?
अनि त्यसको तात्पर्य त स्पष्ट छ। के छ भन्नुहुन्छ भने अहिले जुन मत परिणाम आएको छ यसले प्राकृतिक रूपमा केपी ओलीको नेतृत्वमा सरकार बन्नुपर्छ। तर त्यो सँगसँगै यस्ता चाहिँ जुन यिनीहरूलाई म त राजनीतिका सहप्रसङ्ग भन्ने गर्छु, जो अहिले डाक्टर केसीको आइरहेको छ, यसको पनि राजनीतिक प्रभाव छ सामाजिक सँगसँगै। यस्ता प्रसङ्गहरूले भोलि अदालतकोले न्याय सम्पादन गरेका विषयवस्तुको विरुद्ध एउटा आन्दोलनको रूप ग्रहण गर्यो र अराजकता निर्माण भयो भने त्यो अवस्थामा जसरी अल्जेरियामा निर्वाचन भएर पपुलर रूपमा चाहिँ त्यहाँको कन्जर्भेटिभ इस्लामिक पार्टीले जनमत पाएको थियो, तर यस्तै कारणले के भयो भन्नुहुन्छ भने सत्ता हस्तान्तरण नभएर फेरि 16 वर्ष चाहिँ मिलिटरीले शासन गर्यो। हाम्रो निकटको छिमेकी बर्माको घटना पनि सबैलाई थाहा छ, 80% सिटमा आङसान सुकीको पार्टीले जितेको थियो, तर सेनाले हस्तान्तरण गरेन र सेना फेरि निर्वाचन पछाडि सेना नै आयो फेरि पनि सत्तामा। र अहिले आएर सेनाको टर्म्समा आङसान सुकी चाहिँ मतलब ले सेनाका टर्म्स एन्ड कन्डिसन शर्तहरू आङसान सुकीले स्वीकार गरेर नियन्त्रित प्रजातन्त्रको बाटोमा आङसान सुकी अहिले हिँडिरहेको अवस्था छ। यी अन्तर मैले अहिले जानेका उदाहरण दिएँ, अफ्रिकामा पनि केही अरू पनि उदाहरणहरू छन्। यी उदाहरणहरूलाई मध्यनजर गरेर त्यतैतिरको गन्तव्यको प्रस्थान बिन्दु कदाचित चाहिँ डाक्टर केसी र न्यायपालिकाको यो जुगलबन्दी नहोस् भन्ने आशयले मैले चाहिँ त्यो ट्विट गरेको हुँ।
भनेपछि यो दुईटा अथवा स्वच्छ छवि भएका व्यक्तिहरू, सार्वजनिक छवि भएका व्यक्तिहरू र न्यायालय बिचको यो खालको वैमनस्यता, यो दुश्मनी, यो परिस्थितिमा फेरि तपाईँले सङ्केत गरे जस्तै पूर्व राजा ज्ञानेन्द्र फेरि भारत गएर दोसल्ला ओढ्ने, यो कतै यसको कनेक्सन, यसको कुनै त्यस्तो छ, त्यो सङ्केत देख्नुहुन्छ त्यो बर्मा?
षड्यन्त्रको सिद्धान्त भनौँ न, कन्सपिरेसी थ्योरी भन्छ नि, कन्सपिरेसी थ्योरी अनुसार त अब काहीँ न काहीँबाट यी दुईटाको कनेक्सन चाहिँ जोड्नै नसकिने अवस्था त पक्का पनि होइन, होइन? अब डाक्टर केसीको राजाकालीन इतिहासको बारेमा म त्यति धेरै विज्ञ पनि छैन, उहाँको पुरा जीवन पद्धतिलाई मैले खँगालेको छैन, उहाँको वर्तमानको बारेमा मात्रै म केही जानकार छु। त्यसकारण षड्यन्त्रको सिद्धान्त अनुसार यिनीहरूलाई एक ठाउँ जोड्नै नसकिने अवस्था त होइन, तर जोडेर व्याख्या गर्ने आधिकारिक स्थिति पनि मेरो छैन। त्यसकारण यिनीहरूको कुनै कनेक्सन छ भन्ने मलाई लाग्दैन। तर निर्वाचन भएर मुलुक एउटा अध्यायमा प्रवेश गरिसकेको हुनाले र यो अहिलेको राजनीतिक अवस्था जुन निर्माण भएको छ, यही अवस्थामा चाहिँ पूर्व राजा ज्ञानेन्द्र अब नेपालका चाहिँ राजा भइसकेका, एउटा चाहिँ नेपालको पूर्व राष्ट्राध्यक्षको रूपमा सम्मानित व्यक्ति भएको हुनाले र अझ चाहिँ उनी गोर्खाबाट नै आएका उनका पुर्खाहरू, योगी आदित्यनाथको गुरु परम्परा पनि गोर्खाबाटै गएको गुरु परम्पराका शिष्य हुन् उनी, एकजना सन्त पनि हुन्, चिफ मिनिस्टर मात्रै होइन, एकजना योगी र साधक सन्त पनि हुन्।
योगी हुन्
त्यस आधारमा उनीहरूको भेटघाटलाई त्यत्रो अतिरञ्जनापूर्ण राजनीतिक महत्त्व चाहिँ मैले दिएको छैन। फेरि स्वयं राजा ज्ञानेन्द्रले नै अहिलेसम्म विकसित भएका राजनैतिक प्रक्रियाहरूको विरुद्ध एक शब्द पनि बोलेका छैनन्।
अथवा उहाँले केही भन्नुभयो,
र देशमा भएका कुनै सङ्कट र केही समस्याहरूको बारेमा बोल्न हरेक सचेत नागरिक चाहिँ मतलब स्वतन्त्र छ। जसरी डाक्टर केसी बोल्न सक्छन् त्यसरी राजा ज्ञानेन्द्र बोल्न नसक्ने भन्ने कुरा आएन। तर यो राजनीतिक विकासक्रमलाई नै बिट्रे गर्नुपर्छ, यो त गलत राजनीतिक विकासक्रम भयो, अब चाहिँ राज संस्थाको पुनर्सान्दर्भिकताको बारेमा सोच्नुपर्छ भनेर अहिलेसम्म ज्ञानेन्द्रले नै बोलेका छैनन्। त्यसकारण यसलाई चाहिँ सामान्य परिघटना बाहेक मैले केही पनि लिएको छैन।
अथवा जुन अल्जेरियाको या बर्माको प्रसङ्ग तपाईँले जोड्नुभयो र नेपालमा अन्यथा हुन सक्ला कि भन्ने सङ्केत गर्नुभयो, यो बिचमा अथवा यो सङ्केत चाहिँ पूर्व राजाप्रति लक्षित पो हो कि के हो,
पूर्व राजा एक्लैमा यो औकात छैन।
अथवा सेना या कुनै
अब त्यो त निश्चित सेनाको बारेमा त मैले धेरै कुरा गरिराखेको छु। त्यो भयो भने त एउटा लेजिटिमेट इन्स्टिट्युसन भनेको काङ्ग्रेसले कु गर्न सक्दैन, एमाले कु गरेर हुँदैन, अब कम्युनिस्टहरूले कु गर्न सक्ने अवस्था पनि छैन, सत्ता कब्जा गर्ने अवस्था पनि छैन। त्यो डेफिनेटली त्यो सबैले अर्थ आरामले लगाउन सक्छ नि।
भनेपछि सेना तपाईँ त्यो सङ्केत देख्नुहुन्छ?
होइन, सङ्केत देख्ने होइन, परिस्थितिले निर्माण गर्ने हो। जस्तो निर्वाचनभन्दा अगाडि एउटा परिस्थिति निर्माण भएको थियो, तर सेनाले त्यो परिस्थितिलाई आफ्नो पक्षमा चाहिँ प्रयोग गरेन अथवा राष्ट्रको पक्षमा प्रयोग गर्यो कि गरेन भन्ने कुरा त भविष्यले देखाउला। भविष्य राष्ट्र दुर्घटना गर्यो भने त सेनाले राष्ट्रको पक्षमा त्यतिखेरको परिस्थितिलाई उपयोग गरेन भन्नु पर्यो, होइन? तर अहिले चाहिँ त्यो स्थिति निर्माण भएको छैन, तर निर्माण हुँदै नहोला भन्न पनि सकिँदैन संसारको इतिहास निहाल्दा।
भनेपछि तपाईँ पनि त्यो अन्यथा होस् भन्ने पक्षमा हुनुहुन्छ, यसको मतलब
होइन, म यसमा अब पक्षमा छु कि छैन भन्ने होइन, मेरो अतीत सार्वजनिक छ, मेरा विचारहरू निरन्तर 4-5 वर्षदेखि आइरहेका छन्। म अहिलेको राजनीतिक विकास क्रममाबाट निर्माण भएको यो संविधानका केही आधारभूत विशेषताहरूप्रति गम्भीर असहमति राख्ने व्यक्ति हुँ।
ती के हो?
त्यसकारण यो होइन, त्यसको त धेरैवटा छन्, अब यो एउटै एपिसोडमा सकिँदैन। पहिले मैले धेरै मेरा यो नियमित स्तम्भमा पनि भनेका छन्, लेखहरू पनि आएका छन्, अरू टेलिभिजनमा अन्तर्वार्ता पनि आएका छन्, त्यतातिर प्रवेश नगरौँ, धेरै लामो हुन्छ यो।
अन्त्यमा ल तपाईँले व्यक्तिगत रूपमै भए पनि डाक्टर केसीलाई केही सुझाव अथवा केही दिनुहोस् न, त्यसको जस्तो कि उनी केही गलत अहिले भने जस्तै सेल्फ रिडिङ गर्नुपर्ने पो हो कि केसीले?
डाक्टर केसी चाहिँ ऋषितुल्य मानिस हुन्, होइन? तर ऋषि जस्तो मान्छेले दुर्वासा ऋषि भएर सडकका हरेक शकुन्तलालाई श्राप दिँदै हिँड्नु भएन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आफ्नो स्वच्छ छविको दुरुपयोग अथवा उपयोग कुनै छद्म व्यक्तिहरूबाट भएको त छैन उनीहरूको स्वार्थपूर्तिका लागि भनेर चाहिँ व्यापक रूपमा मनन गर्नुभयो भने उहाँकै लागि हितकर हुन्छ। म त जहिले पनि उहाँको शुभचिन्तकै हो। यस्ता ऋषितुल्य मान्छेहरू त अरू धेरै निर्माण हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा सानो म तपाईँलाई सक्तासक्तै एउटा उदाहरण दिउँ। 37 सालमा चाहिँ म बिरामी भएर वीर हस्पिटलमा हस्पिटलाइज भएको थिएँ, धनकुटाबाट ल्याइएको थियो। त्यतिखेर त्यहाँ दिनेशनाथ गङ्गोल भन्ने एकजना डक्टर सर्जन हुनुहुन्थ्यो। म चाहिँ अनि मेरो सँगैको चाहिँ बेडमा उहाँले चाहिँ अपरेसन गरेको एउटा पेसेन्ट थियो। त्यो पेसेन्टलाई तलमाथि केही हुन्छ भनेर उहाँले घरबाट खाना मगाएर 3 दिनसम्म लगातार एउटा पेसेन्ट कुरेर बसेको देखेँ। त्यो पेसेन्टले पैसा पनि तिर्दैन थियो उहाँलाई, त्यसको अतिरिक्त। त्यो डेडिकेसनका डक्टरहरू पनि म आफैले अनुभव गरेको मान्छे हुँ र जुन डाक्टर केसीको डेडिकेसन छ त्यसलाई त सलाम ठोक्नुपर्छ। यो अहिले त के हो, तपाईँले हात समायो चाहिँ पैसा छ स्वास्थ्य उपचार किन्नुहोस्, होइन भने रोगले मर्नुहोस्। त्यो स्थितिको विरुद्ध उहाँले चाहिँ कुरा त उठाइराख्नु भएको छ, तर पनि यो अझै पुगेको छैन कुरा उठाउने चाहिँ। नउठ्नुपर्ने कुरा धेर उठेर उठ्नुपर्ने कुरा कम उठेको हो कि भन्ने पनि मलाई लागिरहेको छ।
हस्, धेरै धन्यवाद।
धन्यवाद। अब मेरो नियमित स्तम्भ यसपालि अलिकति लामै ग्यापमा आयो।